अहिले सुन्नुमा आउँदैछ यो कोभिड जति पनि डेथ भएको थियो उहाँहरूले एउटा सरकार पक्षबाट एउटा फेसिलिटी पाउँदैछ भन्ने है, के कस्तो प्रकारको यो यसमा तयारी छ, यो अलिकति बताइदिनुहोस्।
हजुर हजुर। यो विषयमा हाम्रो एसडिओ साहबबाट हाम्रो दार्जिलिङ नगरपालिकामा कम्युनिकेसन भएको छ है। र जति पनि डेथ कोभिड रिलेटेड डेथ छ उहाँहरूको नेक्स्ट अफ किनलाई गभर्मेन्टले वान टाइम एक्सग्रेसिया के अरे पेमेन्ट गर्ने भनेर, र यसमा चाहिँ नेक्स्ट अफ किन जो हुनुहुन्छ उहाँले क्लेम गर्नु पर्यो र के अरे एमाउन्ट चाहिँ छ तपाईँहरूको एक्सग्रेसियाको एमाउन्ट 50,000 इच गरेर दिने भन्ने खालको कम्युनिकेसन हामीले पाएको छौँ। र अहिलेसम्म हामीले जो जो क्लेमेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एक त के अरे कोभिडको डेथ हो भनेर एउटा प्रुफसँग नगरपालिकामा आएर उहाँहरूले लिगल हेयर सर्टिफिकेट, किनभने नेक्स्ट अफ किनले मात्रै यो चाहिँ पाउनेछ, त्यसले गर्दाखेरि लिगल हेयर सर्टिफिकेट प्रड्युस गर्नुपर्नेछ र उहाँहरूले एउटा एफिडेभिट के अरे हाम्रो एक्जिक्युटिभ मेजिस्ट्रेटको थ्रुबाट एउटा एफिडेभिट जहाँ चाहिँ यो जुन चाहिँ डेथ थियो त्यो कोभिड रिलेटेड डेथ थियो भनेर उहाँहरूको एफिडेभिट चाहियो। त्यसलाई अझै पुष्टि गर्नुको लागि चाहिँ कुनै पनि हस्पिटलमा जहाँ चाहिँ ट्रिटमेन्ट उहाँहरूको चल्दै थियो र हस्पिटलबाट चाहिँ उहाँहरूलाई जति के अरे डेथ भएको खण्डमा एउटा सर्टिफिकेट दिइन्छ र यो चाहिँ कोभिड डेथ भनेर चाहिँ उहाँहरूको दिइन्छ। र त्यो सँगसँगै अर्को चाहिँ जरुरी चाहिँ के छ भने उहाँहरूको डेथ सर्टिफिकेट जुन चाहिँ छ र कोभिड रिलेटेड डेथ जुन चाहिँ छ यसलाई चाहिँ के अरे गभर्मेन्टको जुन चाहिँ डाइरेक्सन थियो त्यो अनुसार हामीले क्रिमेसन गर्ने एउटा स्पेसल प्रावधान थियो उहाँहरूको र त्यो डाइरेक्सन अनुसार चाहिँ जति पनि कोभिड डेथ भए उहाँहरूलाई चाहिँ स्पटमै हामीले डेथ सर्टिफिकेट प्रोभाइड गरिदिएको छौँ र त्यो डेथ सर्टिफिकेट पनि उहाँहरूले इन्क्लोज गरेर चाहिँ उहाँहरूले एउटा एप्लाई गर्नु पर्यो र म्युनिसिपालिटीको तर्फबाट त्यसमा एउटा सानो इन्क्वायरी गरिन्छ र इन्क्वायरी गरिसकेपछि त्यसलाई कम्प्लिट गरेर चाहिँ हामी फेरि पनि त्यसलाई सब डिभिजन अफिसर या एसडिओको अफिसमा हामी पुर्याउने काम गर्छौँ र त्यो अनुरूप उहाँहरूले फेरि एक्सग्रेसिया चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसबाटै उहाँहरूले पाउने यसमा प्रावधान छ। हजुर।
यो फर्मको लागि के कस्तो हो, कहाँबाट चाहिँ सम्पर्क गर्न सकिन्छ?
फर्म तपाईँहरूले हाम्रो म्युनिसिपालिटीमा पनि सम्पर्क गर्नु सक्नुहुन्छ या एसडिओ अफिसमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ कोही पनि यस्तो केसेसहरूले। र हाम्रो नगरपालिका एरियामा चाहिँ अहिलेसम्म हामीले 155 केस जस्तो चाहिँ हामीले रेजिस्टर गरेको छौँ र डेथ सर्टिफिकेट हामीले आफैले उहाँहरूलाई इस्यु गरेको छौँ र यतिमध्येमा अहिलेसम्म हामीले लगभग 47-48वटा केस गरेर पनि हामी एसडिओ अफिसमा फरवर्ड गरिसकेको छौँ र अरू रहल काम चाहिँ एसडिओ अफिसबाट गरेर एक्सग्रेसिया उहाँकै तर्फबाट वितरण गर्ने काम हुन्छ र अनलाइन पेमेन्ट गरिन्छ यसमा उहाँहरूले। र जो चाहिँ नेक्स्ट अफ किन हुनुहुन्छ उहाँहरूको आधार कार्ड दिनु पर्यो, उहाँहरूको भोटर आइडी कार्ड दिनु पर्यो, उहाँहरूको पासबुक दिनु पर्यो र डेथ सर्टिफिकेट हस्पिटलबाट रिलिज गरेको कागज प्लस डेथ सर्टिफिकेट दिएर चाहिँ उहाँहरूले क्लेम गर्नुहुन्छ र इन्क्वायरीको बादमा उहाँहरूलाई फेरि हाम्रो यो कागज एसडिओ अफिसमा पठाइन्छ र एसडिओ अफिसबाट चाहिँ डिस्पर्स गर्ने काम हुन्छ। हजुर
सर, यो नगरपालिका क्षेत्रमा त यो भन्दै हुनुहुन्छ र यो बाहेक पनि अन्य क्षेत्रहरूमा, ग्रामीण क्षेत्रहरूमा पनि छ?
हजुर हजुर। सबै ग्रामीण हामीलाई जुन चाहिँ कम्युनिकेसन भएको छ त्यसमा चाहिँ नगरपालिकामा हाम्रो आफ्नो जुरिडिक्सनभित्र हामी दिन्छौँ र त्यसरी नै अन्य क्षेत्रमा जस्तै पञ्चायत एरियामा रेस्पेक्टिभ पञ्चायतले थ्रु बिडिओ उहाँहरूले त्यही प्रोसेस अनुसार उहाँहरूले क्लेम गर्नुपर्नेछ।
सर, यो जुन टाइममा कोभिड भएर डेथ भइएको थियो त्यसमा डेथ सर्टिफिकेट तपाईँहरूले इस्यु गर्दाखेरि त्यसमा चाहिँ कोभिड भनेर मेन्सन गरिएको थिएन नि है, अन्त यसमा अलिकति कन्फ्युजन छ।
हजुर हजुर हजुर। यो विषयमा धेरैवटा कन्फ्युजन, मतलब सानो सानो कन्फ्युजन रह्यो, तर त्यो कन्फ्युजन हुने केही यसमा कारण छैन किनभने डेथ सर्टिफिकेट जब पनि इस्यु गरिन्छ त्यसमा रिजन अफ डेथ चाहिँ देखाएको हुँदैन, खालि डेथ मात्रै भएको हुन्छ र त्यसलाई चाहिँ पुष्टि गर्नुको लागि चाहिँ जुनै पनि हस्पिटलमा ट्रिटमेन्टमा हुनुहुन्थ्यो त्यो ट्रिटमेन्टमा गर्दाखेरि जुन चाहिँ डेथ हुन्छ त्यो डेथ अनुसार चाहिँ उहाँ रिजन चाहिँ त्यसमा नै लेखिएको हुन्छ।
बुझ्नुभयो त? त्यसले गर्दाखेरि त्यो दुईवटा कागज हेर्दाखेरि मतलब पुष्टि भइहाल्छ कि कोभिड रिलेटेड थियो। हाम्रोबाट अर्को प्रकारले चाहिँ कोभिड डेथ थियो भनेर चाहिँ कसरी चाहिँ जान्नु सकिन्छ भने चाहिँ जति पनि कोभिड रिलेटेड डेथ भयो उहाँहरूको चाहिँ कोभिडको प्रोटोकलसँग नै हामीसँग डेड बडी हामीलाई सुम्पिएको हुन्छ। त्यसले गर्दाखेरि त्यो अभियसै भइहाल्छ यो चाहिँ कोभिड डेथै थियो भनेर। किनभने तपाईँहरूलाई ज्ञान भएकै कुरो हो, जति बेला यो महामारी चल्दै थियो त्यति बेला कोभिड डेड बडीलाई जुन प्रकारले चाहिँ ट्रिट गरिँदै थियो र हस्पिटलबाट रिलिज गर्दाखेरि जुन चाहिँ प्रोटोकल थियो त्यो प्रोटोकल अनुसारै हामीले डेड बडी जुन चाहिँ रिसिभ गरेको छौँ त्यस्तै डेड बडीको मात्रै चाहिँ हामीले चाहिँ स्पटमा अन the spot भनेपछि बर्निङ घाटमै उहाँहरूलाई चाहिँ हामीले डेथ सर्टिफिकेट दिने प्रावधान थियो। भनेपछि त्यो जति पनि कोभिड रिलेटेड प्रोटोकल अपनाएर चाहिँ डेड बडिजहरू आएको थियो तिनीहरू सबै कोभिड डेथ थियो भनेर पुष्टि भइहाल्छ। त्यसमा ठुलो इस्यु छैन यसमा।
सर, यो सुरुबाट नै कोभिड डेथ भएर जतिजना डेथ भएको थियो उहाँहरूलाई नै लिएर गरिन्छ कि या अहिले हालैमा?
होइन, यसमा कुनै त्यस्तो अगाडि पछाडि भन्ने छैन। जति पनि कोभिड रिलेटेड डेथहरू छ त्यो सबैलाई नै यसमा लिइन्छ।